ल सुरु गरौँ। खोङगोङ सेङवार एजल सार्वजनिक जीवनयापनको मर्यादा। थारुन अर्को सारामेगे मान्छेलाई फिएरल बाधा डिस्टर्ब छुजियाङको नदीकन सरो एकापसमा छोवारोके स्वतन्त्र भएर सालगी यसनुन जीवनयापन बिताउनका निम्ति चाहिँ बसोबास गराइका निम्ति चाहिँ हुङगोङ सार्वजनिक सिंहर एजलुल जीवनयापनका मर्यादालाई सिखेया हामीदा पालना गर्नुपर्छ। स्वतन्त्र भएर जिउन बाँचियो तर अर्कालाई डिस्टर्ब गर्न पाइएन, अरूलाई बाधा पुर्याउन पाइएन। थेजुङ खेथोङुल सार्वजनिक यातायातलाई इयोङ आल्तेनुन प्रयोग गर्दाखेरि चाहिँ खुन सोरी र इयागी आगाना ठुलो स्वरमा कुराकानी गर्ने अथवा सिकुरपके होहल्ला गरी छनवा थोङवारुल फोनको संवादलाई हेसनु नान्दमिदा गरेर चाहिँ हुँदैन। अब सार्वजनिक सवारी साधनहरू प्रयोग गर्दाखेरि ठुलो स्वरमा कुरा गरेर होहल्ला गरेर चिच्याएर चाहिँ हुँदैन। खुरीको र छोथोङ सार्वजनिक सवारी साधनको याक्चाउए अशक्तका निम्ति छिजङदैन तोकिएको छारिएनन् सिटमा चाहिँ थोइदोरो सकेसम्म आन्ची माराया हामीदा बस्नु हुँदैन, बसाइ रोक्नुपर्छ। माल्दा नगर्नु, रोक्नु, माराया हामीदा रोक्नुपर्छ, बस्नु हुँदैन। अशक्तलाई भनेर सार्वजनिक सवारी साधनमा दिएको सिटमा चाहिँ हामी गएर बस्नु हुँदैन। बस्ना छिया छरेस बस अथवा मेट्रोमा थारिरुल फल्लीको खुट्टा फट्याएर आङ्कना बस्ने अथवा नेम्सेका नानुन गन्ध आउने उम्सिगुल मग्नुन गत्तो खाना खाने कुरा पनि थारुन सारामेगे अर्को मान्छेलाई फियरुल छुनुन हेङदोङ इमिदा बाधा दिने क्रियाकलाप हो। बाधा दिने हेङदोङ भनेको क्रियाकलाप, व्यवहार। केही बुझिएन यहाँ? के छ? अपार्टमेन्ट अथवा वल्लुम सिङ्गल कोठा खाथोन जस्ता खोङदोङ छुथेगेनुन सामूहिक सार्वजनिक आवासमा चाहिँ आवासमा सानुन बसोबास गर्ने साल्दाबाट खेङ्गुएनन अवस्थामा चाहिँ इउसेगे यो छिमेकीलाई फियरल सुजी आन्दोलक डिस्टर्ब नगर्ने गरी, बाधा नदिने गरी थौक धेरै ज्यादै लास्टै सिङ्ग्याङल सया हामीदा होस पुर्याउनु पर्छ। अपार्टमेन्टमा अथवा सिङ्गल कोठामा जस्ता सार्वजनिक आवासमा बसोबास गर्ने अवस्थामा पनि छिमेकीहरूलाई डिस्टर्ब नदिने गरी, बाधा नदिने गरी लास्टै होस पुर्याउनु पर्छ। छिबानेसनुन घरभित्र चाहिँ थोइदोरोक सकेसम्म तुइजी माराए आगो दौडिन हुँदैन र नुजुन फामिना अबेला नाइटमा अथवा इरुन आछिमे सबेरै बिहानमा 청소하거나 सरसफाइ गर्ने अथवा 세탁기를 사용해서 washing machine प्रयोग गरेर 사용해서는 안 됩니다. प्रयोग गरेर चाहिँ हुँदैन। उमागिना टिभीरुल सङ्गीत अथवा टिभीलाई खुगे थुर लाउडली प्ले गरेर नोनुन गत्तो राख्ने कुरा पनि 예의 없는 행동입니다. मर्यादा नभएको व्यवहार हो। कि विशेष गरी ब्रान्दैना ब्रान्डमा अथवा वाजाङसिरेस टोयलेटमा 담배를 피우는 행위는 चुरोट पिउने कार्य चाहिँ 이웃에게 피해를 줄 수 있기 때문에 पडोसीलाई छिमेकीलाई बाधा दिन सक्ने भएको कारणले गर्दा 항상 조심해야 합니다. जहिलेसुकै होसियार हुनु पर्छ। के बुझिएन यहाँ? यी विभिन्न क्रियाकलापहरू गर्नु पर्दैन, यसो यसो गर्नु पर्छ। युथ भनेको अरे छिमेकी। हाम्फेन अझै अरू अर्कोतर्फ 박물관이나 museum अथवा मिसुलग्वान आर्ट ग्यालरी दुङ आदि 공공 시설은 सार्वजनिक सुविधालाई इ용할 때는 प्रयोग गर्दाखेरि चाहिँ 항상 जहिलेसुकै 차례를 지켜 लाइन पालना गरी, छारे भनेको लाइन, छुल पनि भनिन्छ यहाँ लाइन, 차례를 지켜 लाइनको पालना गरी छुरुल सहको लाइनमा उभिएर अरू सिनिना पाएका मान्छे अथवा इम्सानबुरुल मञ्ज गर्भवतीलाई पहिला इम्साम्बु गर्भवती मञ्ज फेरि आनुन सपोर्ट गर्ने छासेका फेरि हामीदा छासे भनेको छासे भनेको।